माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हालै 2 दिन पहिला गायक पशुपति शर्माले एउटा लोकदोहोरी गाएका थिए, तर 2/3 सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनुपर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो? त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ।
मान्य श्री झपत बहादुर रावल।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो। सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार दिने घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून्। पुरस्कार घोषणा गर्ने सांसदलाई यही गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद।
मैले धेरै ठाउँ भन्ने गरिरहेको छु, मलाई युवा सङ्घ नेपालका साथीहरूले फोन गर्नुभएको थियो। त्यस गीतभित्र भएका दुई तिनवटा कुरालाई चाहिँ उहाँले टिपट गरेर यही कुरामा हाम्रो विपत्ति छ, तपाईँले यिनलाई सच्याएर यो गीतलाई हाल्न पर्यो भनेर मसँग फोनमा कुराकानी गर्नुभएको थियो। मैले पनि ठिक छ, म गीतलाई मनन गर्छु, हेर्छु, कहीँ केही गल्ती कमजोरी रहेछन् भने म गीतलाई चाहिँ तपाईँले भनेअनुसार पनि त्यसलाई गीत हटाउला र म फेरि अपलोड गर्छु भन्ने हिसाबको हाम्रो कुराकानी भएको थियो फोनमा चाहिँ। पछि उहाँहरूको एउटा विज्ञप्ति जस्तै आएछ होइन, पशुपति शर्माका कार्यक्रमहरू आफ्नो ठाउँबाट सशक्त बहिष्कार गर्न गराउनु हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अपिल गर्छु भन्ने हिसाबको विज्ञप्तिसहित अनि मेरो उनको राजनीतिक झुकाव र चरित्रको विषय सबै प्रष्टै छन् भन्ने हिसाबले मलाई चाहिँ नि काङ्ग्रेस बनाउनु भएको छ त्यो विज्ञप्तिमा। तर म एकदम स्वतन्त्र कलाकार हुँ, मैले अहिलेसम्म कुनै पार्टीको गीत पनि गाएको छैन र कुनै पनि चुनावी गीत पनि गाएको छैन। त्यस बिचमा के के कुराकानी भएका थिए त्यो बेलामा, अब यमराजको शासन शब्द प्रयोग गरेर कम्युनिस्ट पार्टीको झन्डा देखाउनु पछिको नियत के हो, उहाँले पहिला फोन पनि गर्नुभएको थियो। यो चाहिँ विशुद्ध म त कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, म आज मात्रै काठमाडौँ आइपुगेँ। यो एडिट गर्ने क्रममा एडिटर भाइले चाहिँ नि त्यो नियतवश परेको कुराकानी मात्रै हुन्थ्यो। चाहिँ सुनि बौद्धलाई गणतन्त्र भोगे, तर निस्वार्थ भावले देशको माया गर्ने कुनै पनि नेता अरू कोही पनि भेट्ने, मैले त्यहाँ त्यही बेलादेखिको कुरा प्रश्न पारेको छु। यो गीत अमेरिका यही भाग दुई भन्दा पनि हुन्छ तपाईँले। मैले अमेरिका यही गीत निकालिसकेपछि धेरै युवाहरू विदेशबाट नेपाल आउनु भएको छ, कोही कृषिसँग सम्बन्धित काम गर्नु भएको छ, कोही चाहिँ नि पशुपालनसँग सम्बन्धित काम गर्नुभएको छ, रगत पसिना नेपालभित्रै बगाउनुपर्छ भन्ने हिसाबले जो जो युवाहरू आउनु भएको थियो उहाँहरूले जुन हिसाबले यहाँ आउनुभयो त्यो वातावरण प्राप्त गर्न सक्नु भएन। मलाई कति भेट्दाखेरि यहाँ तपाईँको सुनेर हामी नेपाल आएको, खै त हामी यसरी फस्यौँ, मेरो डुब्यो, म कुखुरा पालन गर्छु, इन्डियाबाट चाहिँ अवैध रूपमा चाहिँ चल्ला नेपालमा आयात हुन्छन्, हाम्रा चल्ला बिक्दैनन्, हामी यसरी फस्यौँ भन्नुहुन्छ। तरकारी चाहिँ उत्पादन गर्ने कृषकहरूले चाहिँ नि हाम्रा तरकारी बिक्री वितरण भएनन्, सबै कुराहरू बाहिरबाट आउँछन् भन्नुहुन्छ। भनेपछि त्यो सिस्टम बसाल मैले अमेरिकामा गीत गाए जस्तै त्यो गीत सुनेर नेपाल आएर बस्ने जो भाइहरू दाईहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपालभित्रै बस्ने वातावरण बनाउनुपर्छ भन्ने हिसाबको व्यङ्ग्य पनि यो गीतले प्रस्तुत। अझ मैले यसलाई के भनेको छु भने मेरो यो शब्द मेरो सिर्जना होइन भन्छु। मैले जे जे मैले मेरो बुवासँग गएर कुरा गर्छु, मेरो आमासँग कुरा गर्छु या गरिब जनतासँग गएर बसिरहँदा उहाँले जे जे कुरा बोल्नुभयो, यो भइदियो हुन्थ्यो देशमा यसो भयो, हामी यसरी पीडित भयौँ, हामी यहाँ रह्यौँ, हामीले चाहिँ के के आश गरेका छौँ, के के अपेक्षा गरेका छौँ, त्यो हुन सकेन, म चाहिँ नि भन्ने कुरा जे जे सुनिरहेको छु ती कुरालाई चाहिँ मैले 10-12 वर्षबाट जे जे कुरा सुनिरहेको छु तिनलाई चाहिँ टपक्क जस्ताको तस्तै प्रस्तुत मात्रै गरेको मैले चाहिँ। यसमा सिर्जना भन्दा पनि जेको त्यही जनताको मनमा केही कुरा खड्किरहेछ, जनताले चाहिँ सरकारबाट केही कुराको अपेक्षा गरिरहेछ, आशा गरिरहेछ, ती कुरालाई चाहिँ मैले व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेको मात्रै हो। त्यस्तो साह्रै गलत गरेँ भन्ने चाहिँ मलाई अझै पनि छैन। बाउनी यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन् होइन, गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन भन्ने मैले भनेको छु। मैले हजुरबाको पालादेखि अहिलेसम्म पनि स्वर्गको इन्द्रको के अरे हाम्रो स्वर्गमा चाहिँ इन्द्रको शासन हुन सकेन भनेर व्यङ्ग्य गरेर मैले अहिले मात्रै यमराजको शासन भयो देश बिग्रो भन्ने होइन। यो चाहिँ मैले हजुरबाको पालादेखि हजुरबाको पाला बुवा नि यसै मर्नुभयो, मेरो बुवा नि यसै मर्नुहुन्छ, हामीले पनि विकास नथियो कि मऱ्यौँ, यस्तो स्वर्ग जस्तो देशमा चाहिँ नि इन्द्रको शासन भइदिए भएदेखि हाम्रो देश पहिले स्वर्ग बन्थ्यो भन्ने हिसाबको व्यङ्ग्य हो त्यो। त्यो व्यङ्ग्यलाई मैले व्यङ्ग्यलाई चाहिँ कसरी हृदयले ग्रहण गरिन्छ भन्ने कुरा पनि भर पर्छ। म 100मा 100% त कोही पनि मान्छे हुँदैन होइन। कति त सत्ययुगमा चाहिँ नि का भगवानका त कति गल्ती थिए भने हामी त कलियुगको एउटा कलाकार सर्जक हो। म 100मा 100% मै ठिक छु, मैले गरे मात्रै राम्रो हो, मै राम्रो हो भनेर त म भन्दै भन्दिनँ कहिले पनि। केही गलत हुन सक्छन् होइन, ती गलतलाई चाहिँ नि आफूले पनि स्वीकार गर्नुपर्छ र जसले पनि स्वीकार गर्नुपर्छ भन्छु। तर यो गीतमा जुन मैले भाव उठाएको छु, जुन व्यङ्ग्य गरेको छु, त्यहाँ चाहिँ मैले त्यो ठुलो पाप गरेँ होइन, ठुलो पाप गरेँ या कसैको आत्मसम्मान ठुलो ठेस पुऱ्याएँ जस्तो लाग्दैन मलाई। अब महामहिम राष्ट्रपतिज्यूको कुरामा पनि राष्ट्रपति हाम्रो अभिभावक हुनुहुन्छ, अभिभावक भावक र एउटा बच्चा बच्चा बिच अलिकति नजिकको सम्बन्ध हुनुपर्छ भन्छु मैले चाहिँ। मेरो मम्मीले गल्ती गरे पनि, मेरो बाबाले गल्ती गरे पनि मैले उहाँलाई चाहिँ हाँसेर भन्न सक्नुपर्छ, खुलेर भन्न सक्नुपर्छ। म बाबा मम्मीसँग डराएँ भने म सधैँभरि दबिरहन्छु होइन, म सधैँ तल परिरहन्छु भन्ने मान्यता राख्छु। मेरो बुवा मम्मीले त्यही संस्कार सिकाउनु, बाबु तिमीले हामीलाई साथीको रूपमा व्यवहार गर है, केही तिमीलाई म प्रति केही छ भने भन भन्नुहुन्थ्यो। म त्यही सिकेर आएको व्यक्तिले पनि मैले त्यहाँ पनि राष्ट्रपतिको कुरोमा पनि हाम्रो अभिभावकको, राष्ट्र अभिभावकका केही विषयमा चाहिँ बाहिर हल्ला चलिरहँदा यसलाई पनि छोटो रूपमा मैले प्रस्तुत गर्दा म गल्ती हुन सक्दिनँ कि भन्ने हिसाबले मेरो मनले त्यो मेरो मनमा त्यो भावना आएर मैले त्यसलाई सिर्जना गरेको थिएँ। त्यो यमराजको कुरामा चाहिँ नि नेकपाको जुन झन्डा पर्न गएको फुटेज चाहिँ त्यो नियत छैन, म बाहिर थिएँ, एडिट गर्ने क्रममा पर्न गएको मात्रै हो होइन। यसरी हुन्छ नि केही कुराहरू चाहिँ नि त्यो नियत बस म कसैलाई आत्मसम्मान ठेस पुऱ्याउँ भन्ने हिसाबले चाहिँ मैले केही पनि गीत सिर्जना गरेको छैन र अहिले पनि भन्न चाहन्छु म कुनै पनि पार्टीसँग सम्बन्धित छैन, म एउटा स्वतन्त्र कलाकार हुँ, स्वतन्त्र कलाकार नै भएर चाहिँ यो क्षेत्रमा जमिरहन चाहन्छु।